नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। इतिहासकार बालचन्द्र शर्माले लिच्छवी युगलाई स्वर्ण युग भनेर लेखेका थिए। अब केही शताब्दीपछि अर्का कुनै इतिहासकारले लेख्नेछन् लिच्छवीपछि नेपालमा स्वर्ण युग चलाउने प्रचण्ड थिए भनेर। अहिले नेपाललाई जसरी सुन तस्करीको हब बनाइएको छ, यसले संकेत गरिरहेको छ नेपालमा प्रधानमन्त्री प्रचण्डले स्वर्ण युग चलाइरहेका छन्। यो स्वर्ण युगमा गरिखाने वर्ग, उद्योगी, व्यवसायी, मजदुर, किसान, उत्पीडित बाहेक सबै खुसी छन्। यो स्वर्णयुगमा तस्कर खुसी छन्, अधिकारी, रौनियार आदि थर भएका केही कामचोर ठेकेदार खुसी छन्, मूर्तिचोरहरूबारे उल्लेख गरिरहनै परेन। मास्टर कुट्ने विद्यार्थी, जनता मार्ने नेता, न्याय मार्ने कानुन मन्त्री, सीमा अतिक्रमणमा पर्यो भन्ने शब्द सुन्दै पागल जसरी रियाक्ट गर्ने परराष्ट्र मन्त्री, बिचौलिया, लुटेराहरू र प्रधानमन्त्रीका आफन्तहरू खुसी छन्। खुसी हुन नसक्ने भनेका ती आम नेपाली हुन् जसका लागि एक शब्द बोलिदिने कोही पनि छैनन्। दुनियाँमा नेपाल मात्रै यस्तो देश होला जहाँ बाबु प्रधानमन्त्री हुँदा छोराछोरी शक्तिशाली हुने, पति प्रधानमन्त्री हुँदा पत्नी बढी शक्तिशाली हुने। प्रधानमन्त्रीसँग समस्या लिएर जानेहरूले पहिले उनीहरूको परिवारका सदस्यहरूमा भेटी चढाउँदै घेरा पार गर्नु पर्दो रहेछ। पशुपतिकै भेटीमा हिनामिना गर्ने पापीहरू भएको यस्तो देशमा प्रधानमन्त्री निवासको भेटीमा दायाँबायाँ गर्लान् कि भनेर प्रधानमन्त्रीहरूले आफ्नै परिवारका सदस्यबाट सचिवालय भरि भराउ पार्दा रहेछन्। नेपालको संसद अर्थशास्त्री हौ भन्नेहरूले, डाक्टर हौ भन्नेहरूले, विज्ञ र विद्वान हौ भन्नेहरूबाट भरिएको छ, तर आर्थिक दुरावस्थाबाट जनता पीडित छन्। हजारौं प्रेम आचार्यहरूको अवस्थामा पुगिसके भनेर दुर्गा प्रसाई अभियान चलाउँछन्। एमाले जस्तो पार्टी प्रतिपक्ष कित्तामा छ, तर एक्लो अमरेश कुमार सिंहले प्रधानमन्त्री दाहालको निवासमा सन्नाटा ल्याउन खोज्दैछन्। अराजकता, भ्रष्टाचार र विकृति विरुद्ध बोल्ने नै हो भने एउटै मान्छेको आवाज पनि कति धेरै शक्तिशाली हुँदो रहेछ भन्ने कुराको प्रमाण अमरेश सिंह हुन् कि होइनन् त? यदि यस्तै आवाज प्रतिपक्षमा भएका सबै सांसदहरूको हुने हो भने प्रधानमन्त्री प्रचण्ड बाध्य भएर निन्याउरो अनुहार लगाएर रुँदै कराउँदै भए पनि सुशासनको पक्षमा उभिन विवश हुने थिए। तर आज सरकारको सुशासन भनेको चुरोटको बट्टामा लेखेको धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ जस्तै भयो। आज अमरेश सिंहले व्यापारीबाट रकम असुलीमा गङ्गा दाहाल लागेकी छिन् भन्दा माओवादीका केही कार्यकर्ताहरूलाई प्रमाण चाहिएको छ। आज प्रचण्ड र उनको परिवारका सदस्यहरूसँग भएको सम्पत्तिको स्रोत के हो? कहाँबाट भएको कमाईले गङ्गाकी छोरीले 4 लाखको ब्याग बोक्छिन्? यसको प्रमाण माग्न आफ्ना सुप्रिम कमान्डर कहाँ जाने हिम्मत छ कसैसँग? यो देश खुलेआम लुटिएको छ। यसरी देश लुट्ने प्रमाणपत्र को कोसँग छ? लम्पटहरूले यसको जवाफ कहिले माग्छन् होला? आज हाम्रो मुलुकलाई चाहिएको त धेरै कुरा छ। सुरुमा चाहिँ एकजना मनोवैज्ञानिक अति नै जरुरी भयो। यी मनोवैज्ञानिकले भनिदिनु पर्यो कि हाम्रो देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खास चरित्र के हो त? क्रान्ति, विज्ञान, उत्पादन भन्दा भन्दै देश कंगाल बन्यो, ऋणको भारले थिचेको छ, रोजगारी छैन, कलेजहरूमा समेत सिट खाली हुन थालेको छ। तर पनि प्रधानमन्त्री भनिरहनु भएको छ देशमा क्या सुशासन छ, क्या गजबका दिन आए। देश र जनता बर्बाद हुँदा पनि सबैतिर राम्रो मात्रै देख्ने यो कस्तो मनोरोग हो? जन्मदिनका दिन प्रधानमन्त्रीको सुस्वास्थ्य र दीर्घ जीवनको कामना हामी पनि गर्छौँ। यसको मतलब आफैमा समस्याग्रस्त मान्छेलाई अझै अराजकता मच्याऊ भनेर त कसरी भन्न सक्छौँ? व्यक्तिगत रूपमा शुभकामना भन्न सकिन्छ, तर जब प्रश्न देश र जनताको आउँछ त्यो बेला कुनै परिवारको सुख सयलका अगाडि 3 करोडका सपना चकनाचुर भएको टुलु टुलु कसरी हेर्न सकिन्छ? एकपटक ल्यार्का लामाले भनेका थिए, यी प्रचण्डले लुम्बिनीको अशोक स्तम्भ नै बेचेर खाइदेलान् कि भन्ने डर लाग्छ। अहिले प्रचण्डले नै ल्यार्का लामालाई लुम्बिनी विकास कोषको अध्यक्ष बनाए। एकपटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, काठमाडौँबाट हारेर भागेको बिरालो रोल्पा पुगेर खाँबो चिथोर्छ। पछि प्रचण्डले ओलीलाई नै प्रधानमन्त्री बनाए। ओलीलाई कम्युनिस्ट क्रान्तिका गद्दार भनेर घोषणा गरेका थिए प्रचण्डले। पछि उनैलाई आफ्नो पार्टीको अध्यक्ष बनाए, एमालेमै लगेर माओवादी मिसाए पनि। अहिले टाउको मोल तोक्ने र तोकिने मिलेर देशमा स्वर्ण युग चलाइरहेका छन्। यति हुँदा पनि धेरै माओवादी कार्यकर्तालाई लाग्छ महान तथा गौरवशाली पार्टीका श्रद्धेय कमरेड प्रचण्ड महान क्रान्तिका नायक हुन्।
पार्टी सरकारमा भएका बेला राज्य स्रोत साधनमा डुबुल्की मार्न पाएर बिना आम्दानी गाडी चढेर हिँड्न पाएका कार्यकर्ताको मनमा यस्तो भावना आउँछ भने बुझ्नुपर्छ उनीहरूले नुनको सोझो गरिरहेका छन्। पार्टीबाट पार नलागेर आफ्नो धन्दा बन्द हुने दिन तिनले पार्टीलाई आफ्नो नेतालाई लात हानेर हिँडिदिन्छन्। देशमा व्याप्त कुशासनका कारण एउटा माओवादी कार्यकर्ता देशै छाडेर खाडीमा बेल्चा हानिरहेको छ, तर पनि महान तथा गौरवशाली पार्टी जिन्दाबाद, क्रान्तिका नायक प्रचण्ड अमर रहुन् भन्छ भने बुझ्नुपर्छ यो चाहिँ लम्पट कार्यकर्ता नै हो भनेर। कार्यकर्ता र लम्पट कार्यकर्ता छुट्याउने अर्को एउटा विधि पनि छ दर्शकबिन। यदि कुनै कार्यकर्ता विवेक चाहिँ घरमै राखेर हिँड्छ, एकहोरो जिन्दाबाद जिन्दाबाद भन्छ भने त्यो पनि लम्पट नै हो, होइन? आफ्नो नेतालाई गुण र दोषका आधारमा विश्लेषण गर्छ भने त्यो कार्यकर्ता हो। अब सोचौँ त नेपालका राजनीतिक दलमा कति चाहिँ कार्यकर्ता होलान्? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता निरन्तर खोजिरहेका छौँ। र आजको कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख बालेन शाहको शैली पछ्याउँदै ललितपुर महानगरका प्रमुख चिरिबाबु महर्जनले फुटपाथ व्यवसायमा रोक लगाएको प्रसङ्गसहितको हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ। अभियन्ता ईको प्रदर्शनमा ललितपुरका स्थानीयले अवरोध गरेर काउन्टर दिएको विषय पनि समावेश गर्नेछौँ र यसबारे चिरिबाबु महर्जनसँग लाइभ कुराकानी गर्नेछौँ। र यस्तै एउटा कोठाको विषयलाई लिएर विवाद हुँदा वीरगञ्ज महानगरको कार्यालयभित्र हानाहान भएको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यस्तै एनसेल प्रकरणको पछिल्लो घटनाक्रमको विषय पनि आजको कार्यक्रममा रहनेछ। यस प्रकरणमा विभिन्न आरोप लागेपछि प्रधानमन्त्रीले समेत प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्रीको प्रतिक्रिया सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यस्तै रोजगार अनुमति प्रणाली अर्थात् EPS देखिएको मनोमानी पनि देखाउनेछौँ। भाषा परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र पर्साको छिपरमाई गाउँपालिकाका अध्यक्षको अर्को विवादित कार्य पनि आजको कार्यक्रममा देखाउनेछौँ। निर्देशिका विपरीत आफन्तलाई दिइएको ठेक्का रद्द भएपछि अध्यक्ष आफै फेरि तनावमा परेका छन्। यो फलो विषय पनि प्रस्तुत हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना जिज्ञासा गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन थापाले काण्डै काण्डवाला कुशासनले जनता आजित भएको दावी गरेका छन्। महामन्त्रीको यो दावीलाई सत्य मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। जसअनुसार 70%ले तालीमा र 30%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीको यो दावीलाई सत्य मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। खास गरी महामन्त्रीको यो दावीमा सत्यता छ भन्नेमा धेरै मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रचण्डका मुख्य सल्लाहकार हरिबोल गजुरेलले गम्भीर विषय पनि प्रधानमन्त्री र गृहमन्त्रीले सुन्न छाडेको भन्दै पदबाट राजीनामा दिएका छन्। यसले प्रधानमन्त्री अरूकै सल्लाहमा चल्छन् भन्ने सङ्केत गर्छ। गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जनयुद्ध लडेका पूर्व लडाकु रमेश विक अहिले नेपालमा बाँच्न नसकेर बाँच्नका लागि रुसी सेनामा भर्ना भएका छन्। नेपालमा जनयुद्धका सुप्रिम कमान्डरको शासन रहेका बेला म्याग्दी मङ्गलाचारका रमेश चाहिँ बाँच्नका लागि मर्न तयार भएर रुसी सेनामा भर्ना भए। उनले सामाजिक सञ्जाल मार्फत रुसमा भर्ती बन्द भइसकेकाले दलालको कुरा पत्याएर यसतर्फ नआउन सन्देश पठाएका छन्। रमेशसँगै उनकी पत्नी प्रेरणा श्रीपाली पनि जनमुक्ति सेनामै थिइन्, तर आज यो देशमा बस्न गाह्रो भएपछि रमेशले फेरि मृत्युसँग पङ्गा लिने निर्णय गरेका छन्। रुस युक्रेन युद्धमा नेपाल युक्रेनको पक्षमा लागेको छ, तर एक जनयुद्धका लडाकु आज रुसको तर्फबाट युद्ध लडिरहेका छन्। ती लडाकुको फेसबुक डायरीमा जे छ जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ।
प्रिय साथीहरू, म रसियन सेनामा भर्ती भएको भन्ने जानकारी पाएपछि नेपाली मूलधारका मिडियामा आबद्ध मिडियाकर्मी साथीहरूबाट त्यहाँको अवस्थाबारे केही बोलिदिनु पर्यो भनेर धेरै नै अनुरोध गरिरहनु भएको छ। यसबारे यहाँ आएका अरू साथीहरूले के बोल्छन् के गर्छन् त्यो उनीहरूको विषय भयो। तर म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने हिजो जनयुद्ध मार्फत राज्य सत्ताको आमूल परिवर्तनका लागि बन्दुक बोकेर झन्डै एक दशक रगत पसिना बगाइयो। अंशमा केही परिवर्तन त भयो, तर समग्रमा दलाल राज्य सत्ताको मूल चरित्रलाई विस्थापित गर्न सकिएन। परिणामत आज पनि सत्ता शक्तिको वरिपरि केही मुठीभर दलाल पुँजीपतिहरूकै झगझगी छ। परिवर्तनको लागि दशकौं योगदान गरेका हजारौं योद्धाहरू आज परिवार पाल्नकै लागि विदेशका गल्ली गल्लीमा भौतारिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। यही कारण उच्च जोखिम छ भन्ने थाहा हुँदा हुँदै पनि आफ्नै स्वेच्छाले यहाँ आएर रुसी सेनामा भर्ती भइएको छ। पृष्ठभूमि, कथा, व्यथा भिन्न भिन्न होलान्, तर बाध्यताले दोहोर्याएका हजारौं नेपाली युवाहरू अहिले रसियन सेनामा भर्ती भई युद्धको मोर्चामा खटिरहनु भएको छ। युद्ध र देशको सैन्य फौजमा कार्यरत रहँदा सकारात्मक नकारात्मक सबै विषय अनुभूत गर्न सकिन्छ। यद्यपि यी विषय सार्वजनिक गर्ने कुरा एक जिम्मेवार सिपाहीको अनुशासनको दायराभित्र पर्दैन भन्नेमा म एकदमै सचेत छु। युद्ध र देशको सिपाहीको मुख्य जिम्मेवारी के हो? युद्ध मैदानमा प्रवेश गरिसकेपछि के के हुन्छ, के के गर्नुपर्छ, के के भोग्नुपर्छ, सैन्य सङ्गठनभित्र के गर्न पाइन्छ, के गर्न पाइन्न, सैन्य कानुन अनुशासन के कस्तो हुन्छ भन्नेमा मिडियाकर्मी मित्रहरू पक्कै पनि अनभिज्ञ हुनुहुन्न। तसर्थ विषयवस्तुलाई यसरी सरल रूपमा बुझिदिनु हुन म विशेष आग्रह गर्दछु। युद्धको क्रममा हुने कतिपय सानातिना घटनालाई आधार बनाएर सामाजिक सञ्जाल मिडिया हाउसहरू मार्फत रुस विरुद्ध भ्रामक प्रचार गर्ने अमेरिकी युरोपियन गठबन्धन एवं तिनका एजेन्टहरूको मतियार बन्न सकिन्न। न त हिजो आफ्नै देशको जनयुद्धमा सहभागी भएर बन्दुक बोकेको प्रति कुनै पश्चाताप छ, न त आज भिन्न उद्देश्यसहित लेनिनको देशमा पुटिनको सिपाहीको रूपमा बन्दुक बोकेको प्रति कुनै गुनासो छ। आफ्नो स्वेच्छाले रोजेको यात्रा गन्तव्यहीन र अर्थहीन कहिल्यै लाग्दैन। जोखिमपूर्ण यात्राको पाइला पाइलामा चुनौती त छ नै, यद्यपि हार कहिल्यै मानिँदैन। गन्तव्यमा पुग्ने आत्मविश्वास यथावत छ। अन्त्यमा सयौं साथीहरूले रसिया भर्ती हुन आउनु पर्यो, के कसरी हो, च्यानल मिलाइदिनु पर्यो भनेर म्यासेज गरिराख्नु भएको छ। एक एक गरेर सबैलाई जवाफ दिन सम्भव भएन। तसर्थ यसै सार्वजनिक सूचना मार्फत जानकारी, यहाँ अहिले भर्ती बन्द छ, दलालहरूको भ्रममा नपर्नुहोला। धन्यवाद।
दर्शकहरू, एक माओवादीका पूर्व लडाकु जो अहिले रुसी सेनामा भर्ती भएका छन्, उनको सन्देश जस्ताको त्यस्तै प्रस्तुत गर्यौं। एकपटक बन्दुक उठाएर पनि छाडिसकेको र बाँच्नकै लागि फेरि बन्दुक उठाएका एक पूर्व लडाकुको सन्देश हो यो। अझै पनि कयौं मायौं माओवादी पूर्व लडाकुहरू बाँच्नका लागि समेत धौधौको स्थितिमा रहेका छन् र कतिपयले नारकीय जीवन नै बिताउँदै पनि आएका छन्। तर तिनका नेताको जीवन कस्तो छ त्यो तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छौँ, यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ। ललितपुर महानगरले फुटपाथमा व्यापार गर्नेहरूलाई हटाउने भएपछि अभियन्ता यीले 108 मिनट उभिएर प्रदर्शन गर्ने घोषणा गरे। घोषणा बमोजिम उनी ललितपुर महानगरपालिका अगाडि पुगे। हातमा प्लेकार्ड बोकेर उनले गरी खानेहरूका लागि विकल्प दिन आग्रह पनि गरे। सरसर्ती हेर्दा यो आन्दोलन कुनै हिंसात्मक हुँदै होइन, कसैका विरुद्ध पनि होइन, कसरी कसैको अहित नगरी सबैको हित गर्न सकिन्छ भन्नेतर्फ सोच्न दबाब दिन अभियन्ता यीको आन्दोलन देखिन्थ्यो। तर ललितपुरका स्थानीय यीको यो आन्दोलनको काउन्टरमा उत्रिए। उनीहरू सडक पेटी पैदल यात्रीको अधिकार हो भन्दै सडक पेटीमा व्यापार गर्न दिनुपर्ने माग राख्ने यीलाई काउन्टर दिएर सडकमा उत्रिए। एक अभियन्ताले शान्तिपूर्ण रूपमा गरेको आन्दोलनलाई काउन्टर दिइरहन कतिको आवश्यक थियो त? यो रिपोर्ट हेर्नुहोस्।
फुटपाथ व्यापारीलाई निषेध गर्ने काठमाडौँ महानगरका प्रमुख बालेन शाहको शैली ललितपुर महानगरका प्रमुख चिरिबाबु महर्जनले पनि पछ्याएका छन्। यसअघि काठमाडौँ महानगरमा नगर प्रहरी र फुटपाथ व्यापारी बीच दिनभर रुकामारी चलिरहँदा ठिक विपरीत ललितपुर महानगरले भने फुटपाथ व्यापारीलाई सहज व्यवस्थापन गरेको भन्दै ललितपुर महानगरको प्रशंसा हुने गरेको थियो। काठमाडौँमा नगर प्रहरी र फुटपाथ व्यापारी बीचको झिनाझम्टीलाई देखाएर धेरैले भन्ने गर्थे बालेनले चिरिबाबुबाट सिक्न जरुरी छ। तर बालेन शाहकै शैलीमा चिरिबाबुले पनि मङ्सिर 24 देखि मंगल बजारदेखि लगनखेलसम्मको क्षेत्रलाई फुटपाथ पसल निषेधित क्षेत्र घोषणा गरेका छन्। ललितपुरले अहिले महानगरका 12 र 19 वडामा फुटपाथ पसल निषेधित क्षेत्र घोषणा गरे पनि अन्य ठाउँमा चरणबद्ध रूपमा गर्ने योजना बनाएको छ। यसअघि ललितपुर महानगरपालिकाले बेलुकी 6 बजेदेखि फुटपाथ व्यापार गर्न दिएको थियो भने बिहान 8 बजेसम्म फलफुल तथा तरकारी पसल राख्न छुट दिएको थियो। तर अब महानगरले सधैँका लागि फुटपाथ व्यापार निषेध गरिदिएको हो। यसअघि काठमाडौँमा नगर प्रहरीले फुटपाथ व्यवसायीलाई धम्क्याउने, व्यवसाय गर्न नदिने तथा व्यापारका लागि राखिएका सामग्री जफत गर्ने जस्ता गतिविधि गरिरहँदा ललितपुरमा भने नगर प्रहरीहरू उचित व्यवस्थापनमै जुटेका देखिन्थे।
फुटपाथलाई हामीले पुरा हटाउने होइन, यता हटाउने पनि व्यवस्थित गर्ने भने जुन निर्णय अनुसार उहाँले जुन आदेश भए अनुसार यो हाम्रो फुटपाथ राख्ने भनेको चिज चाहिँ पेटीमा राख्न दिन्न हामी, सडकमा हामीले गाडी गुड्ने ठाउँमा डिस्टर्ब राख्न दिन्न हामी, अन्य ठाउँ खोजेर जुन ठाउँमा यो ठाउँमा पहिला टेम्पो पार्क थियो, 5 बजीसम्म टेम्पो पार्क गर्छ, अनि हामीले अहिले आएर तरकारी एक ठाउँमा, अरू लुगाफाटा एक ठाउँमा हामी 5 बजेपछि राख्न दिएको छु।
तर अब ललितपुरका नगर प्रहरीहरू उचित व्यवस्थापनमा होइन, फुटपाथ व्यापारीलाई व्यवसाय गर्न नदिने र ताल परे झिनाझम्टी नै गर्ने पक्षमा देखिएका छन्। कुनै बेला बालेन शाहले समेत ललितपुर महानगरपालिकाले फुटपाथ व्यवस्थापनमा गरेको कार्यको प्रशंसा नै गरेका थिए। काठमाडौँ महानगरको प्रमुख बन्नु अघि बालेनले ललितपुरको फुटपाथ व्यवस्थापनको सवालमा जे भनेका थिए त्यो सुन्नुहोस्।
यो चिज चाहिँ थोरै ललितपुरको पनि रिफरेन्स लिन सकिन्छ। ललितपुरमा पहिला के थियो भन्दाखेरि नगर प्रहरी भनेको मान्छे त्यो व्यापारीलाई पिट्ने मात्रै हो जस्तो थियो, जुन चाहिँ सीताराम हासेतीज्यूले थोरै म्यानेज गरेर होइन, थोरै मोरल कुराहरू सिकाएर उहाँले थोरै व्यवस्थित गर्नुभयो नि। हामीले एउटा GPS data निकालेको छौँ। काठमाडौँ महानगरमा जुन जुन खाली ठाउँहरू छन् नि, खाली ठाउँ छन्, कतै प्ले ग्राउन्ड छन् होइन, कतै के छ, ती खाली ठाउँमा चाहिँ समय जस्तै बिहानको 5:30 बजीदेखि 8:30सम्म चाहिँ तपाईँहरू यहाँनिर तरकारी व्यापार गर्नुहोस्, बाटोमा चाहिँ नगरिदिनुहोस्, अनि बेलुका यति बजीदेखि यति बजी गर्नुहोस्।
तर चुनावअघि ललितपुरको फुटपाथ व्यवस्थापनको पाटो काठमाडौँले पनि अनुसरण गर्नुपर्ने बताउने बालेन निर्वाचित भए लगत्तै काठमाडौँमा फुटपाथ व्यापार गर्न निषेध गर्नेतर्फ आफै केन्द्रित भए। चुनाव जित्नु अघि व्यवस्थापनको कुरा गर्ने उनी चुनाव जितेपछि भने फुटपाथ मान्छे हिँड्न बनाइएको हो, व्यापार गर्न होइन भन्न थाले। त्यसपछि उनकै निर्देशनमा नगर प्रहरीले मकै पोल्न बसेकादेखि फलफुल, तरकारी र लुगाफाटा बेच्न बसेकाहरूलाई समेत लखेट्न थाले। दिनभर फुटपाथ व्यवसाय गरी गुजारा चलाउने फुटपाथ व्यापारी र महानगरका नगर प्रहरी बीच दिनभर रुकामारी चलिरहन्थ्यो। बालेनको यस्तो शैली देखेपछि फुटपाथमा बस्नेलाई लखेट्ने होइन, व्यवस्थापन गर्ने हो भन्ने आवाज पनि उठ्ने गरेको थियो। तर बालेनलाई कसैले रोक्न सकेनन्। उनी आफ्नो दमनकारी अभियानमा अघि बढिरहे। फलस्वरूप बालेनले चलाएको त्यो अभियानले गरिबीका कारण सडकमा व्यापार गर्न होमिएका अधिकांश मानिसहरू अहिले विस्थापित नै भइसकेका छन्। साना सडक व्यवसायीलाई विकल्प बिना विस्थापित गरिएको भन्दै बालेनको यस्तो कदम विरुद्ध केही अभियन्ताहरूले प्रदर्शन पनि गरे। सामाजिक अभियन्ता यीले राष्ट्रिय सभागृह बाहिर 179 घण्टा निरन्तर उभिएर सहरका गरिब र सडक व्यवसायीहरूको समस्या समाधानका लागि दबाव नै दिए। उनको दबावपछि मात्रै महानगर ईसँग 4 बुँदे सहमति गर्न बाध्य भएको थियो। यद्यपि काठमाडौँ महानगरले उक्त सहमति अझै कार्यान्वयन गरेको छैन। अहिले तिनै अभियन्ता यीले फुटपाथमा व्यापार गर्न नदिने ललितपुर महानगरपालिकाको निर्णय विरुद्ध पनि प्रदर्शनमा उत्रिएका छन्। यद्यपि मंगलबार यीले पुलचोक स्थित महानगरपालिकाको कार्यालय अगाडि 108 मिनेट उभिएर प्रदर्शन गर्न लाग्दा ललितपुरका स्थानीयहरूले नै अवरोध गरे। यीका विरुद्ध नाराबाजी गर्दै स्थानीयले फुटपाथमा हिँड्न पाउनु पैदल यात्रीको पहिलो अधिकार भएको ब्यानरसहित प्रदर्शन गरे। महानगर परिसरमा केही समय दुवै पक्षबीच विवाद र धक्कामुक्की समेत भयो।
सडक व्यवसायहरूको सबैभन्दा ठुलो जुन सडक बजार छ लगनखेलको, त्यहाँबाट हटाउने भनेर एक अकस्मात कुरा आउँदाखेरि होइन, अब तपाईँको त्यहाँ त हटाउनु पर्छ भन्ने छैन नि, बेलुकाको समय छुट्याउन सकिन्छ होइन, वा अब कुनै किसिमको कर लिन सकिन्छ वा अल्टरनेट गर्न सकिन्छ होइन, धेरै उपाय छ नि त व्यवस्थापन गर्ने होइन।
फुटपाथ भनेको हिँड्नलाई हो, त्यहाँ कुनै पनि किसिमको व्यापार व्यवसाय गर्न पाइँदैन भन्ने चाहिँ ललितपुर बासिन्दाहरूको एउटा स्वस्फूर्त आवाज हो।
फुटपाथ भनेको मान्छे हिँड्नलाई हो। महानगरपालिकाले फुटपाथ क्लियर गर्नुपर्छ, हामी फुटपाथमा हिँड्न पाउनुपर्छ।
विवाद साम्य पार्दै प्रहरीले प्रदर्शनका लागि स्थानीय र यी पक्षधरहरूलाई फरक फरक स्थानमा स्थान तोकिदिएपछि दुवै पक्षले ब्यानरसहित विरोध गरिरहेका थिए। यति गर्दा पनि माहौल शान्त नभएपछि सुरक्षाका लागि भन्दै यीको सुरक्षालाई ध्यानमा राखेर केही समय प्रहरी प्रभाग पुलचोकमा राखिएको थियो।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनलाई। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब आज ललितपुरमा फुटपाथ व्यवसायीको पक्षमा उभिन गएका सामाजिक अभियन्ता यीलाई स्थानीयले झन्डै झन्डै आक्रमण नै गर्न खोजेछन्। ती स्थानीय तपाईँका पनि समर्थक हुन् मेयर साहब?
तपाईँको त्यो प्रश्नको जवाफमा मलाई चाहिँ त्यो ठाउँमा चाहिँ स्थानीयहरूले त्यो ब्यानर लिएर उपस्थित भइसकेपछि मात्र मलाई जानकारी भयो।
हजुर। हजुर।
त्योभन्दा अगाडि मलाई कुनै पनि किसिमको जानकारी छैन। तसर्थ यो चाहिँ महानगरभित्रको नगरवासीहरूको स्वतःस्फूर्त मिस्टर ईको विरुद्धमा चाहिँ उत्रिएको नगरवासीहरू हुन्।
तर महानगर भनेको त स्थानीय सरकार हो, यो सरकारका काममा नागरिकको समर्थन वा विरोध पनि नागरिकहरू जो छन् उनीहरूले समर्थन गर्न पाउने अथवा विरोध गर्न पाउने अधिकार पनि छ। तर तपाईँको नगरमा उभिन पनि नपाइने यस्तो अराजकता किन भयो त मेयर साहब?
त्यसमा चाहिँ तपाईँले त्यही नगरवासीसँगै सोद्धाखेरि उत्तम हुन्छ।
तर अभिभावक त तपाईँ हो नि, तपाईँलाई सोध्नु पर्यो।
किन त्यो भनेर हुँदैन। म चाहिँ मेरो कार्यालयमा बसिरहेको छु, मलाई चाहिँ त्यो तलको उसमा सडकमा चाहिँ के कस्तो कुराहरू भयो त्यो मलाई केही पनि जानकारी थिएन, केही पनि छैन, त्यसको जानकारी मेरोमा थिएन।
हजुर।
म चाहिँ अब मेरो कार्यालयमा मिटिङमा बसिरहेको थिएँ, तसर्थ त्यसको जानकारी मलाई छैन। र नगरवासीहरूले चाहिँ मिस्टर ईको जुन अभियानको विरुद्धमा स्वतःस्फूर्त रूपमा उहाँहरू चाहिँ मैदानमा उत्रेका हुन्। तसर्थ यसमा चाहिँ पछि मलाई जानकारी उहाँहरूले चाहिँ दिनुभयो मेरो नगर प्रहरीले। त्यसपछि मैले चाहिँ मेरो नगर प्रहरी सीताराम हाँसीज्यूलाई चाहिँ मैले भने कि सबैभन्दा पहिला तपाईँको काम चाहिँ मिस्टर ईलाई बचाउनुहोस्, उहाँलाई चाहिँ कुनै पनि कसैले पनि हातापाई नहोस् भनेपछि यसमा चाहिँ हामीले यो नगर प्रहरीले पनि फेरि त्यो उतातिरको फुटपाथमा हाम्रा नगर प्रहरी नगइकन त्यहाँ चाहिँ नेपाल सरकारको प्रहरीले चाहिँ उहाँलाई बचाएको हो।
तर हेर्नुहोस् है, अब तपाईँ जनताबाट निर्वाचित भएको एउटा जनप्रतिनिधि, अब खास गरी कुनै एउटा मान्छेले त्यसरी एउटा रचनात्मक ढङ्गले, त्यो हिंसात्मक पनि होइन, त्यो देखिने पनि स्थिति थिएन, तर रचनात्मक तरिकाले तपाईँहरूले गरेको निर्णयलाई लिएर एउटा तपाईँहरूको यो गलत भयो है भनेर ध्यान आकर्षण गराउन मात्र खोज्छ भने त्यसका विरुद्धमा चाहिँ यो किसिमको बखेडा हुनुपर्ने, यो ठिक भएर यो समाचारको विषय बन्नुपर्ने अनि त्यस पछाडि स्थानीयहरूले हुलदङ्गा गर्नुपर्ने, एउटा नगर अभिभावकको हिसाबले तपाईँलाई यो विषय चाहिँ कस्तो लागेको छ? यो हुनुपर्ने विषय हो?
सुन्नुहोस् न, उहाँले यो जुन किसिमको अभियानको उहाँ थालनी गर्दाखेरि घटीमा पनि उहाँले चाहिँ नगर पितासँग एकचोटि यस्तो कुरा गर्न सकिन्थ्यो नि।
हजुर हजुर हजुर।
उहाँले चाहिँ मसँग एकचोटि फोनमै कुरा गर्न सकिन्थ्यो, आएर भेट्न सकिन्थ्यो, अथवा कुनै माध्यमद्वारा मसँग चाहिँ सम्पर्क स्थापित गर्न सकिन्थ्यो नि। त्यो केही पनि छैन।
भनेपछि तपाईँसँग उहाँले यस विषयमा सम्पर्क पनि गर्नु भएन?
सुन्नु सुन्नुहोस्, केही पनि कुरा गरेन, मलाई केही पनि थाहा छैन, जानकारी केही पनि छैन।
हजुर हजुर
उहाँ चाहिँ एकैचोटि सामाजिक सञ्जालमा स्ट्रङबाजी गरेर जसरी उहाँ अगाडि बढ्नुभयो यो चाहिँ खेदजनक कुरा हो। उहाँले चाहिँ जसरी मतलब यो विषयवस्तुलाई उत्थान गर्नुभयो, यसमा अलिकति मात्र पनि शिष्टाचार निभाएको भए, शिष्टाचार पुरा गरेको भए, एउटा महानगरको मेयर अथवा महानगरको पदाधिकारीसँग छलफल गरेर उहाँ अगाडि बढेको भए उहाँलाई चाहिँ हामी स्वागत गर्थ्यौँ।
हजुर।
हामी पनि जनताको प्रतिनिधि हौँ। हामी मेरो यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकाल होइन।
भनेपछि अब तपाईँ, हजुर हो,
तसर्थ उहाँ जस्तो व्यक्ति चाहिँ हाम्रो महानगरपालिकामा त्यो 108 मिनट चाहिँ जुन त्यो ताण्डव नृत्य देखाउनुको निम्ति आउनुभन्दा अगाडि एकचोटि हामीसँग छलफल किन नगरेको? छलफल गरेको भएदेखि त हुन्थ्यो नि त।
ए तपाईँलाई फोन नगरेको, तपाईँलाई चाहिँ एकपटक यो उभिनुभन्दा अगाडि तपाईँसँग सल्लाह नगरेकोमा तपाईँको चित्त दुखायो हो?
कुरा यो हो। चित्त दुखाइ मात्र होइन, चित्त दुखाइ पनि एउटा सुन्नुहोस्, एउटा प्रोसिड्युरली अगाडि बढ्नुपर्छ।
हजुर
कुनै पनि काम गर्दाखेरि कुनै पनि प्रोसिड्युर नअपनाउने, तर सामाजिक सञ्जालमा एकैचोटि चाहिँ मतलब एकदम धुमधामका साथ कुरा निकालेर त्यसरी आउनु हुँदैन।
हजुर
घटीमा पनि एकचोटि ए मेयर साहब तपाईँका चाहिँ यस्तो यस्तो कुरा हुन गइरहेछ के हो भनेर सोधेको भए हामी वास्तविकता बताउँथ्यौँ। उहाँले त हाम्रो वास्तविकता पनि थाहा छैन, त्यतिकै हावाको भरमा अगाडि बढिरहेछ।
हजुर।
त्यस्तो काम कुराले चाहिँ ललितपुर महानगरमा त्यस्तो किसिमको स्टिङ अपरेसनले केही पनि काम हुँदैन।
ठिक छ। अब वास्तविकताको कुरा गर्नुभयो, वास्तविकता अलिकति बताइदिनुहोस् त, किनभने अब यो पहिले सडक पेटीको व्यापारलाई निषेध होइन व्यवस्थित गर्नुपर्छ भनेर ललितपुर महानगरपालिकाको उदाहरण दिने गरिन्थ्यो। हामीले पनि पटक पटक यसको उदाहरण सम्बन्धी रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ, कति राम्रो व्यवस्थापन गरेको छ भनेर। अब तपाईँहरूले चाहिँ यो व्यवस्थापन गर्नै नसक्नु भएको हो कि के हो त वास्तवमा?
होइन, त्यो प्रश्न पनि ठिक छैन तपाईँको। सुन्नुहोस्, जब यो काठमाडौँमा चाहिँ फुटपाथ पसलेहरूलाई हटायो, त्यो अधिकांश फुटपाथ पसलेहरू चाहिँ हाम्रो मङ्गल बजारदेखि लगनखेलसम्मको बाटोहरूमा बस्न आउनुभयो।
हजुर। ए हजुर
त्यसपछि त्यहाँको चाहिँ जुन किसिमको वातावरण छ त्यहाँको वातावरण चाहिँ एकदमै गाह्रो साह्रो भयो। त्यहाँ कुनै पनि किसिमको विपद पर्दाखेरि दमकल त के, एम्बुलेन्स त के, मान्छे पनि दौड्न सक्ने अवस्था छैन।
हजुर
तसर्थ त्यहाँ सुधार गर्नु भनेको महानगरको जिम्मेवारी हो। यो जिम्मेवारी हामीले निभाउँदै गर्दा त्यहाँको स्थानीय जनताहरूको चाहिँ डेलिगेसनका डेलिगेसन आएर मेयर साहब हामीले यहाँ बस्नै नसक्ने भयो, हामीलाई साह्रै गाह्रो पर्यो, तसर्थ एउटा व्यवस्थापन गरिदिनु पर्यो भन्ने उहाँहरूको जुन भनाइ छ त्यो भनाइलाई चाहिँ आत्मसात गरेर हामी चाहिँ उहाँहरूको बिजनेसमा चाहिँ हामी टोटली आउट गर्न खोजेको होइन।
हजुर हजुर
हामीले चाहिँ त्यो बाटोमा बिहान 8 बजेसम्म उहाँहरूले चाहिँ बिजनेस गर्न दिने, त्यो पछि चाहिँ हामी त्यहाँ चाहिँ बिजनेस गर्न नदिने र त्यहाँ चाहिँ लगनखेलबाट मङ्गल बजार आउने जुन सवारी साधन छ त्यसलाई पनि हामी चाहिँ कडाइका साथ निषेध गर्ने भन्ने पक्षमा हामी थियौँ।
हजुर हजुर हजुर।
तर मिस्टर ईले चाहिँ यो कुरा के पनि बुझ्नु भएन। उहाँ त्यतिकै हावाको भरमा त्यतिकै मतलब एकदम मतलब प्रचारबाजीमा उत्रेर जुन काम गर्न आउनुभयो यो चाहिँ निकै खेदजनक छ।
भनेपछि मेयर साहब, जो काठमाडौँबाट लखेटिएका फुटपाथ व्यापारीहरू थिए ती ललितपुर महानगरपालिकामा पुगेपछि तपाईँहरूलाई समस्या भएको हो?
समस्या चाहिँ एकदम थपिएको हो। उहाँहरू धेरै आउनुभयो, तसर्थ तपाईँले देख्न सक्नुहुनेछ कि उहाँहरूको सङ्ख्या यति बढ्यो कि त्यो चाहिँ हाम्रो निमित्त चाहिँ एकदमै समस्या थपियो र त्यसलाई चाहिँ समाधान गर्नको निमित्त स्थानीय नगरवासीहरूले चाहिँ म कहाँ डेलिगेसनका डेलिगेसन आएर चाहिँ अनुरोध गर्न आए।
हजुर
तसर्थ यो कुरामा चाहिँ हामीले चाहिँ सुधार गर्न खोजेका हौँ, उहाँले लखेट्नै खोजेको होइन। फेरि यसको अर्थ त्यो नलागोस्, तपाईँको सोध्ने र तपाईँको रिपोर्टिङमा पक्कै पनि लखेट्नै खोजेको भन्ने छ होला, तर त्यसो चाहिँ होइन।
हजुर हजुर
हामीले चाहिँ उहाँहरूलाई बिहान 8 बजेसम्म हामी त्यहाँ बिजनेस गर्न दिने भन्ने कुरा हामीले गरेका हौँ।
हजुर। 8 बजे भनेको कति कति घन्टा भन्नुहोस् त, बिहान कति बजेदेखि 8 बजीसम्म?
तसर्थ उहाँहरू आउनुहोस् न, बिहान 3 बजे आउनुहोस्, 4 बजे आउनुहोस्, 8 बजे त्यसपछि आफू बसेको ठाउँ चाहिँ सफा गरेर जानुहोस्। That's all.
ए भनेको 8 बजेसम्म, बिहान 8 बजेसम्म, त्योभन्दा अगाडि जति बेला गरे पनि हुन्छ, गएर बसे पनि हुन्छ।
हजुर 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 हजुर,
तर अब यहाँनिर प्रश्न, हजुर, प्रश्न के आयो भने जसो काठमाडौँबाट पनि धेरै फुटपाथ व्यापारीहरू लखेटिए र सँगसँगै अहिले अब ललितपुर महानगरपालिकामा पनि एक प्रकारको निषेधित क्षेत्र तपाईँले घोषणा गरिसकेपछि र सीमित एउटा पाबन्दी तपाईँले राखिसकेपछि अब जो व्यापार गर्ने व्यवसायीहरू हुन् ती व्यवसायीहरू अब कहाँ जाने त भन्ने खालको प्रश्न पनि उठ्यो नि त, के भन्नुहुन्छ?
केही बाँकी छ?
यसको सोलुसन त निस्किएन, प्रपर सोलुसन त निस्किएन नि, होइन?
त्यो ठिक छ। तपाईँको प्रश्नको चाहिँ आधीभन्दा बढी पोर्सन काठमाडौँसँग सोध्नुहोस्।
हजुर
मेरोको सन्दर्भमा भन्ने हो भनेदेखि हाम्रोमा त्यति विघ्न समस्या थिएन। जबसम्म काठमाडौँको व्यापारीहरू हामी कहाँ आएन, हामी कहाँ त्यति विघ्न समस्या थिएन। हामीले मार्जिनली त्यसको व्यवस्थापन गर्दै आइरहेका थियौँ। तर अहिलेको सन्दर्भमा चाहिँ तपाईँ हेर्नुहोस्, त्यहाँ चाहिँ मसँग तपाईँ अब मैले तपाईँलाई पिक्चर देखाउन सकिनँ, मसँग थुप्रै पिक्चरहरू छ।
हजुर
त्यो पिक्चरहरूमा चाहिँ तपाईँ त्यहाँ हिँड्दाखेरि कुम ठोकिन्छ, मान्छे मान्छे ठोकिन्छ।
ठिक छ। तर अब हेर्नुहोस् है, काठमाडौँका सम्बन्धमा प्रश्न गर्ने हो भने त अब यो काठमाडौँको हावा साह्रै दूषित छ, किनभने मेयर साहब यस विषयमा जवाबदेही नै हुनुहुन्न, यसअघिका मेयर पनि जवाबदेही हुनुहुन्न, अहिलेका पनि बोल्नुहुन्न, पहिलेका पनि बोल्नुहुन्न। यद्यपि तपाईँले बोलिरहनु भएको छ, तपाईँले जवाब दिइरहनु भएको छ, यसका लागि त तपाईँलाई धन्यवाद भन्नै पर्छ मेयर साहब।
तर त्यहाँको रोग हामी कहाँ सार्नको निमित्त हामी चाहिँ तयार छैनौँ, बुझ्नु भएन?
हजुर हजुर
त्यहाँ हामीले चाहिँ त्यो क्षेत्रमा जसरी टुरिस्टहरू पुल्चोकबाट मङ्गल बजार दरबार स्क्वायर आउँदाखेरि त्यो क्षेत्र वान वे छ, तर वान वेको तर्फबाट चाहिँ हामीले उहाँलाई चाहिँ एक्जिट गर्नको निमित्त, निकाल्नको निमित्त यो बाटो जतिको सुगम बाटो अरू छैन।
हजुर
तसर्थ यहाँ चाहिँ हामीले विपद पर्दाखेरि पर्यटन उद्योगलाई फस्टाउनको निमित्त र त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ सुविधा दिनको निमित्त चाहिँ हामीले त्यहाँ चाहिँ बिहान 8 बजे उपरान्त हामी त्यहाँ चाहिँ फुटपाथ पसल चाहिँ राख्न दिँदैनौँ।
हजुर। ल ठिक छ। अब तपाईँको काम देखाएर तपाईँलाई चाहिँ आदर्शका रूपमा उम्मेदवार हुँदा बालेन शाहले प्रशंसा गर्नुहुन्थ्यो, तपाईँलाई आदर्श मान्नुहुन्थ्यो उहाँले। अब आजकल तपाईँको कार्यक्रममा उठेर हिँड्नुहुन्छ, व्यापारीसँग बिकेको भनेर तपाईँलाई आरोप पनि लगाउनुहुन्छ, यो किन होला मेयर साहब? अलिकति स्पष्ट पारिदिनुहोस् त, यो जोडिएको सन्दर्भमा मैले यो प्रश्न पनि गरिहालेँ तपाईँलाई।
सुन्नुहोस् न, कसैले कसैलाई आरोप लगाउँदाखेरि प्रमाण पुष्टि दिनुपर्छ।
हजुर
त्यो हावादारी आरोप लगाएर बेलुकी चाहिँ अबेरमा चाहिँ मतलब एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ कुनै मेसेज अप मतलब वालमा लेखेर त्यो काम बन्दैन।
हजुर
त्यो लेखिसकेपछि कुनै आरोप लगाएपछि त्यसको चाहिँ प्रमाण गर्नु सक्नुपर्छ, अनि पो काम लाग्छ त।
हजुर
त्यतिकै हावाको भरमा कसैले कसैलाई आरोप लाउनु मिल्छ?
हजुर।
म त कसैलाई आरोप लाउँदिनँ, मैले आरोप लगाएँ भने म प्रमाणित गरेर देखाइदिन्छु।
तर अब कुनै बेला मैले भनिहालेँ, तपाईँलाई आदर्श मान्ने, तपाईँको कामको प्रशंसा गर्ने, फुटपाथकै सन्दर्भमा पनि तपाईँले गरेको व्यवस्थापन चाहिँ महानगरपालिकाले काठमाडौँले अनुसरण गर्नुपर्छ भनेर उहाँले भन्दै आउनुभएको कुरा अहिले तपाईँसँग नै उहाँ किन यसरी बिच्किनु भयो? यो 36को आँकडा चाहिँ किन भयो तपाईँहरू बिचमा?
अब यो चाहिँ तपाईँको खोज पत्रकारिता हो, तपाईँले खोज्नुहोस् न। एउटा निश्चित बिन्दुपछि उहाँले चाहिँ यु टर्न लिनुभयो, कुरा यति नै हो।
हजुर,
अब त्यो कारण के हो तपाईँ आफै पत्ता लगाउनुहोस्।
ए हस्, समय र संवादको लागि धन्यवाद मेयर साहब।
ल धन्यवाद तपाईँलाई।
दर्शक महानुभावहरू, ललितपुर महानगरपालिकाका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2023मा एपिएसमा भाषा परीक्षा दिएकाहरूले सन् 2024को परीक्षा पर्खेर बसेका थिए, तर सन् 2024को परीक्षा पनि 23मै हुने भएको छ। 23मा अनुत्तीर्ण भएकाहरू यो परीक्षामा सहभागी हुन नपाउने भएपछि धेरै विद्यार्थी अहिले आन्दोलित भएका छन्। इपिएस नेपालले सामान्य ढङ्गले मिलाउन सक्ने कुरा नमिलाएर धेरैलाई कोरियाको रोजगारीमा जाने अवसरबाट वञ्चित गरियो। प्रतिस्पर्धामा सहभागी हुन पाउने सबैको अधिकार हो। यस्तो अधिकार केहीका लागि सहज र केहीका लागि निषेध गरिन हुँदैन थियो, तर अहिले यस्तै भएको छ। यही गुनासो लिएर युवाले आन्दोलन गरेका छन्। इपिएस नेपालको त्रुटिका कारण 33,000 विद्यार्थीले परीक्षा दिन नपाउने दावी पीडितहरूको छ। यो रिपोर्ट हेर्नुहोस्।
रोजगार अनुमति प्रणाली इपिएस नेपालको सन् 2024 को लागि छुट्याइएको कोटा 2023मा नै खुला भएको भन्दै भाषा परीक्षाको तयारी गरिरहेका विद्यार्थी आन्दोलित भएका छन्। इपिएसको नेपाल स्थित कार्यालयले अपारदर्शी र मनमानी ढंगबाट आफूहरूमाथि अन्याय गरेको उनीहरूको आरोप छ। उत्पादनमूलक क्षेत्रतर्फको सिप बिल्डिङमा सन् 2023मा अनुत्तीर्ण विद्यार्थीहरूले सन् 2024मा आवेदन दिन नपाउने भएपछि उनीहरू आन्दोलित बनेका हुन्। इपिएसको यस्तो व्यवस्थाले करिब 33,000 विद्यार्थीहरू प्रभावित भएको उनीहरूको दुखेसो छ।
कोटा अनुसार चाहिँ यो अब 23को कोटा 23मै गराउनु पर्यो, इक्जाम 23मै फर्म खुलाएर 23मै गराउनु पर्यो, अनि 24को कोटा चाहिँ 24मै गराउनु पर्यो नि त सर।
गराउनु पर्यो।
स्रोत र साधनको अभावमा 32,000 युवाहरूलाई चाहिँ यो एक्जामबाट वञ्चित गरिएको छ भन्नुभएको छ। स्रोत र साधनको अभाव छ भने त यो म्यादलाई केही पछाडि सारेर स्रोत र साधनको त थप गर्नु पर्यो नि त।
इपिएस परीक्षा दिएर बसेका युवाहरूले म्यानुफ्याक्चरको परीक्षामा सहभागी हुन नपाउने नियमबारे सुरुमा जानकारी नै नदिएको बताएका छन्। म्यानुफ्याक्चरको परीक्षामा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग उनीहरूको छ।
पास हुनेलाई त फर्म भर्न दिने, हामी चाहिँ जुन चाहिँ हामी फेरि एकतालि मौका होइन, मौका पाउँ है, फेरि हामी दिन्छौँ। हामी त हामीलाई के 1-2 नम्बरले गर्दा त हामी तलमाथि भएको छौँ, हामी दिन्छौँ भन्दाखेरि हामीलाई नदिने अरे। कस्तो सिस्टम हो यो? इक्जामै हुन दिन्नौ, तिमीलाई समावेशै गर्न दिन्नौ भन्ने यो सिस्टम संसारमा काहीँ पनि छैन जस्तो लाग्छ मलाई चाहिँ सर। त्यही भएर नितान्त हाम्रो एउटा माग हो, इक्जाममा समावेश गरियोस् हामीलाई, त्यही हो। यसैमा गरियोस् या यो कोटा लगेर 24मा खुलाइयोस्, त्यही हो सर हाम्रो।
हामीले त सकभर त आफ्नै देशमा गरौँ, केही होला कि यहाँनिर भनेर र सक्दो त हामीले गरेको हो सर होइन। उपाय नलागेपछि चाहिँ हामीले आफ्नो यो अब कोरिया राम्रो देशै छ भनेर मान्छेहरू गएर कमाइरहेछ।
2024 को लागि छुट्याइएको कोटा 2023मा नै खुला भएकोमा यी विद्यार्थीहरूको मुख्य गुनासो छ। 2024 सुरु हुन 20 दिन मात्रै बाँकी रहेको अवस्थामा 24 को समेत कोटा खुला गर्दा धेरै आवेदकहरू छुट हुने उनीहरूको तर्क छ। युवाहरूका अनुसार 15,848 कोटा सन् 2023मा नभई सन् 2024 का लागि खुलाइएको हो।
38सम्म जसले ल्यायो ऊ पास, 37भन्दा तल ल्याउने फेल हो भनेर आफै घोषणा पनि गर्छ। अनि फेरि आउने एक्जाममा चाहिँ तिमीहरूलाई फेरि हुने परीक्षामा चाहिँ हामीलाई वञ्चित गर्छ। किन यस्तो गर्छ? यो संसारमै नभएको नियम हामीमाथि लाद्न खोजिएको छ, यसलाई चाहिँ हटाउनुपर्छ। यो नियमले गर्दा चाहिँ हामी मात्रै नभएर अरू धेरै विद्यार्थीहरू पनि पीडित हुनेछन्। एक वर्षमा दुईवटा तिनवटा सेक्टर खुलायो भने एउटामा मात्रै एक्जाम दिन पाउने भन्ने उसले नियम बनाउँछ। त्यस्तो नियम हो भने त पारदर्शी छैन। कुन कुन सेक्टर कहिले खुल्ने भन्ने यो कुरा रहस्यमय हुन्छ।
24को कोटा ल्याएर 23मा खुलाउने, 23को कोटा त्यत्तिकै लुकाउने भइसकेपछि त हामी त यसै पीडित भयौँ कि सर। त्यही भएर तपाईँहरूको माझमा हामीले के भन्नला, हामी तपाईँहरू मार्फत हामीले के नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ कि यही मार्फत, किनकि हाम्रो माग तपाईँहरूले सुनिदिनु पर्यो।
त्यसैमा गाप दिनु भएको छ उहाँले।
हाम्रो माग हामीले जसरी पनि खुल्ला प्रतिस्पर्धा जतिवटा इक्जाम भए पनि हामीले चाहिँ खुल्ला रूपमा प्रतिस्पर्धा गर्न पाउनु पर्यो।
एकदम एकदम खुल्ला प्रतिस्पर्धा गर्न पाऊँ।
उनीहरूले माग सम्बोधन नभई आन्दोलनका कार्यक्रम चर्काउने चेतावनी दिएका छन्। सोमबार ललितपुरको ग्वारको स्थित इपिएस कार्यालय अगाडि विरोध प्रदर्शन गरेका उनीहरूले कार्यालयमा आमरण अनसनसम्मका कार्यक्रम तय गरेका छन्। कार्यालयमा धरना जुलुस नगर्न इपिएस कोरिया शाखाको आग्रह, माग सम्बोधनका लागि छलफल गर्ने प्रतिबद्धता। वैदेशिक रोजगार विभाग इपिएस शाखा कार्यालयले परीक्षार्थीहरूलाई धरना जुलुस जस्ता कार्यक्रम तत्काल बन्द गर्न अनुरोध गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै उठान गरेका मागका विषयमा कोरिया सरकारसँग छलफल भइरहेको इपिएस कोरिया शाखा कार्यालयले जनाएको छ। नेपाल स्थित दक्षिण कोरियाको सम्पर्क कार्यालय SRD service of Korea, EPS centre Nepal र अन्य सम्बन्धित निकायसँग छलफल भइरहेको र निष्कर्षमा पुग्न केही समय लाग्ने भएकाले धरना जुलुस जस्ता विरोधका कार्यक्रम रोक्न विज्ञप्ति मार्फत आग्रह गरिएको छ।
मजदुर अभावलाई कम गर्न कोरियाले सन् 2024 मात्रै अहिलेसम्मकै सबैभन्दा बढी 1,65,000 कामदार लैजाने जनाएको छ। सन् 2023मा नेपालबाट करिब 20,000 कामदार कोरिया पुगेकोमा सन् 2024मा 25,000 भन्दा बढी नेपाली कामदार कोरिया पठाउने तयारी भइरहेको छ। कोरियामा करिब 50,000 भन्दा बढी संख्यामा नेपाली कामदार छन्।
दर्शक महानुभावहरू, परीक्षा दिन नपाएका विद्यार्थीहरूको गुनासो हामीले सुनायौँ। यति मात्र होइन, अन्य धेरै विद्यार्थीहरूको गुनासो छ र उनीहरूको प्रतिनिधित्व गर्दै केही हाम्रो कार्यालयमा आज उपस्थित भएका हुन्। यद्यपि उनीहरू आन्दोलित छन् र यस सम्बन्धमा हामीले नेपालस्थित एपिएसको कार्यालयका अधिकारीहरूसँग बुझ्ने प्रयास गरेका थियौँ, तर उहाँहरू आजका लागि उपलब्ध हुनु भएन। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, एउटा कोठाको विषयलाई लिएर विवाद हुँदा आज दिनभर पर्साको वीरगञ्ज महानगरपालिकाको कार्यालय तनावग्रस्त बन्यो। प्रमुख प्रशासकीय अधिकृत बस्ने कोठा लामो समयदेखि खाली थियो। उक्त खाली कोठामा पञ्जीकरण शाखा राख्ने तयारी थियो, तर उपप्रमुख इम्तियाज आलमले खाली रहेको कोठामा आफ्नो कार्यकक्ष बनाउनु पर्ने अडान राखेपछि विवाद सुरु भएको बताइएको छ। विवाद उत्कर्षमा पुगेपछि मेयर राजेशमान सिंह र उपमेयर आलमका समर्थक बीच हानाहान नै भयो। विवादकै क्रममा हानाहान नै भएपछि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गर्नुपर्ने अवस्था बन्यो। पहिले प्रमुख प्रशासकीय अधिकृत बस्ने गरेको कार्यालयलाई पञ्जीकरण शाखामा रूपान्तरण गर्न मेयर सिंह र वडा अध्यक्षहरूले पहल गरेका थिए, तर उपमेयर आलम सहित उनको सचिवालयका समर्थकले अवरोध गर्दा विवाद भएको बुझिएको छ। एउटा कोठाका लागि महानगरका जनप्रतिनिधिबीच यत्रो बखेडा किन त? यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहलाई। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
अब यो एउटा कोठाको विषयलाई लिएर आज दिनभर यो महानगरमा यति ठुलो बखेडा किन मेयर साहब?
होइन, सुरुमै हजुरले पनि भन्नु नै भयो, एउटा कोठाको लागि खाली रहेको विगतका धेरै दिनदेखि खाली रहेको कोठालाई हामीले प्रयोगमा ल्याइकन त्यहाँ चाहिँ नि वीरगञ्ज महानगरपालिकामा सेवा लिन आउने वृद्ध वृद्धाहरूलाई पञ्जीकरण शाखामा
हजुर हजुर
जुन एउटा सानो कोठामा चाहिँ त्यसलाई चाहिँ जब चाहिँ हामीले त्यहाँ राख्ने हामीले निर्णय गऱ्यौँ होइन, त्यसमा चाहिँ नि अब चाहिँ नि उपमेयर साहबका स्वकीय सचिवहरूले आएर ताला मारेर जुन उ गर्नुभयो होइन, त्यहाँ जब राख्ने भनिसक्यो त्यहाँ चाहिँ नि शाखालाई चाहिँ नि जुन सेवाग्राहीहरूलाई सेवा दिनु, त्यसमा कर्मचारीहरूलाई राम्रो कोठा दिनु, के नेताहरू मात्रै राम्रो कोठामा बस्ने त?
हजुर,
सेवाग्राहीहरूलाई सेवा दिन कर्मचारीहरूलाई पनि त हामीले त्यस्ता सेवा सुविधा सम्पन्न कोठाहरू त दिनु पर्यो नि सेवाग्राहीहरूलाई सेवा दिनको लागि।
ठिक छ, त्यसमा कुनै दुई मत भएन।
त्यो
तर जुन एउटा कोठाको लागि लिएर यो जुन विवाद भयो, यसमा तपाईँका समर्थक र खास गरी उपमेयर साहबका समर्थक बीच पनि, सुन्नुहोस् न, उपमेयर साहबका बीच पनि समर्थक बीच पनि कुटाकुट भयो।
र एउटा कुरो तपाईँलाई यहाँ निवेदन गर्न के चाहन्छु भने आज यो कुरा गर्न जानलाई म एउटा कुरो हजुरको काटेँ, एउटा वस्तुमा विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि 32 जना वडा अध्यक्षमध्ये 23 जना वडा अध्यक्षहरू चाहिँ आज उपमेयर साहब कहाँ यो विषयमा कुरा गर्न जाँदाखेरि त्यहाँ चाहिँ उहाँहरूसँग चाहिँ मिसबिहेभ भइसकेपछि यो विवाद उत्पन्न भयो होइन।
हजुर हजुर, अब तपाईँका समर्थक र उपमेयरका समर्थक बीच कसले मिसबिहेभ गर्यो भन्नुहोस् त?
एउटा कुरो के छ भने त्यहाँ चाहिँ नि त्यो कोठामा जब मिस्टेक त सुन्नुहोस् न, वीरगञ्जवासीले जानेछन्, वीरगञ्जका जनताले जानेका छन् कसले गल्ती गरेका छन् भनेर होइन।
हजुर
म यो भन्दिनँ उसले गल्ती गर्यो मैले गल्ती गर्यो, यो छुट्याउनलाई वीरगञ्जवासीले चाहिँ नि एकदम नजिकबाट निहालेर हेरिरहेका छन् होइन।
हजुर
आजको दिनमा चाहिँ नि म गलत भइदिए भए सायद कर्मचारी मित्रहरूले पनि ज्ञापन बुझाएर चाहिँ मलाई साथ दिन्छ जस्तो लाग्थेन।
हजुर,
किनभने चाहिँ नि कर्मचारीहरूलाई चाहिँ नि राम्रो सेवा प्रदान गरौँ भनेर चाहिँ नि हामीले जुन चाहिँ नि आउने सेवाग्राहीहरूलाई राम्रो सेवा प्रदान गर्नको लागि नै यो कामहरू हामीले गरेको हौँ होइन।
ठिक छ।
अब त्यस
समर्थक बीच त हानाहान भयो, कुटाकुट भयो, तर तपाईँ र उपमेयर साहबको अवस्था त ठिक छ नि, तपाईँहरू बीच त कुटाकुट भएन नि आज, बोलचाल ठिक छ?
कसले होइन मेरो र उपमेयर साहबको बिचमा कुटाकुट एउटा के मान्नुहोस् भने तपाईँ चाहिँ नि मेरो कार्यकर्ता भनेकै मै हुँ,
हजुर हजुर, अह,
कुरा बुझ्नु भएन? वीरगञ्जवासी भनेकै मेरो वीरगञ्जवासी भनेको नि राजेश मानसिंह हो, यो कुरो तपाईँले बुझ्नु पर्यो।
हजुर हजुर।
त्यो कार्यकर्तालाई लागेको चोट राजेश मानसिंहलाई लाग्छ, यो कुरो पनि तपाईँले एकदम बुझिदिनु हुन म आग्रह गर्दछु होइन।
ए भनेपछि तपाईँका कार्यकर्ताहरू कुटिएका छन् आज, क्षति कति भयो त? को को घाइते, कति घाइते भयो भन्नुहोस् न?
अब कुटिएका छन्, तपाईँको संवाददाता पक्कै पनि वीरगञ्जमा होला, कति कुटिएका छन् तपाईँहरूले यसलाई जुन चाहिँ बढाइ चढाइकन जुन तपाईँहरूले प्रसारण गरिराख्नु भएको छ भिडलाई देख्न साथ कुटाकुट भयो होइन।
हजुर के चाहिँ बढाइ चढाइ भयो भन्नुहोस् न।
एउटा कुरो तपाईँले त्यो भिडमा चाहिँ नि कुटाकुट भएको देख्नुभएको छ त होइन?
यो सुन्नुहोस् न, अन्य मिडियामा पनि यो विषय आएपछि के बढाइ चढाइ भएको हो? तपाईँलाई त हामीले प्रत्यक्ष रूपमा सोधिरहेका छौँ नि, के बढाइ चढाइ भयो?
त त्यही भएर त मैले पनि त जवाब दिँदैछु नि त तपाईँलाई।
हो, स्पष्ट रूपमा भन्नुहोस्, बढाइ चढाइ त नभन्नुहोस् न त।
प्रहरीले भिड हटाउनलाई चाहिँ नि उ गरे हो, तपाईँले हेरिराख्नु भएको छ, तपाईँ भन्नुहुन्छ तपाईँको दृश्यले देखाइरहेको छ होइन।
हजुर,
अब त्यसलाई प्रहरीले भिड हटाउन उ गरे भने पनि तपाईँ त्यसलाई कुटाकुटै भन्नुहुन्छ नि, मलाई भन्नु केही पनि छैन होइन।
हजुर, ती मान्छेहरू एकाएक कसरी चाहिँ भेला भयो भन्नुहोस् त?
कुटाकुट भनेर चाहिँ एउटा कुरो चाहिँ नि मैले सुरुमै हजुरलाई निवेदन गरेँ, 23 जना वडा अध्यक्षज्यू त्यहाँ कुरा गर्न जाँदाखेरि उपमेयर साहेबका त्यहाँका केही उपमेयर साहेबका सचिवले चाहिँ नि जुन अभद्र व्यवहार प्रमुख प्रशासकीय अधिकृतज्यू वडा अध्यक्षज्यूहरूसँग गर्नुभयो, त्यसमा भनाभन भएको हो।
हजुर,
कुटाकुटलाई चाहिँ नि कुटाकुट भएको कता छ त? अहिले पनि जुन दृश्य देखाइरहनु भएको छ, अहिले पनि जुन दृश्य देखाइरहनु भएको छ, त्यहाँ के छ?
हात हाल्ने ऊ हाल्ने त्यो स्थिति छैन, धक्कामुक्की चाहिँ भएको छ।
त्यहाँ प्रहरीले हटाइरहेछ, तानेर केटाहरूलाई लगिरहेछ
ए, धक्कामुक्की भयो, मौखिक आक्रमण चाहिँ भयो, कुटाकुटै चाहिँ भएन।
होइन। कुटाकुटहरू त्यस्तो केही उ भएको छैन जुन भन्नुभयो होइन।
ठिक छ। अब यो आजको जुन विवाद छ यो कोठाकै विषयलाई लिएर मात्र भएको हो कि अथवा तपाईँसँग उपमेयर साहबको अरू पनि असन्तुष्टि छन्, पुराना कुराहरू पनि छन् कि?
होइन, एउटा कुरो के छ भने मेरो एउटै मान्यता रहेको छ, जसले गल्ती गरेको छ भने त्यसले आफ्नो गल्ती आत्मलोचन गरेर सुधार गर्नुपर्ने छ।
हजुर
आज कर्मचारीहरूले पनि चाहिँ जुन चाहिँ नि हामीले चाहिँ जुन चाहिँ नि कर्मचारीहरूले ज्ञापन बुझाएछ आज होइन कि कम्तीमा चाहिँ यो चाहिँ दोषीमाथि कारवाही हुनु पर्यो।
हजुर।
भोलिदेखि कर्मचारीहरू चरणबद्ध आन्दोलनमा छन्, कालोपट्टि मानेरदेखि लिएर सबै कुरोमा यही उसमा चाहिँ पेन डाउन गर्नेवाला छन्। तर त्योभन्दा पहिले हामीले पर्सि चाहिँ नि कार्यपालिका बोर्डको बैठक बोलाएका छौँ, त्यसबाट चाहिँ यो सबै समस्याको निकास दिने भने चाहिँ हामीले चाहिँ सम्पूर्ण साथीहरूलाई होइन बोर्ड कार्यपालिका सदस्यहरूलाई बोलाएर चाहिँ नि बोर्ड बैठकको डाकेका छौँ र यसबाट त्यस बोर्ड बैठकबाट चाहिँ यसको निकास निस्किन्छ भन्ने हामीले चाहिँ विश्वास राखेका छौँ।
अब मेयर साहब, तपाईँले भनेअनुसार त तपाईँका समर्थक र सँगसँगै तपाईँका पक्षका वडा अध्यक्षहरू बीचलाई चाहिँ खास गरी उपमेयर साहबका व्यक्तिहरूले उपमेयरज्यूले चाहिँ दुर्व्यवहार गरेको भन्ने किसिमको अर्थ तपाईँको कुराकानीबाट भयो। अब यसको हिसाब किताब बाँकी रहन्छ कि के हुन्छ, कसरी छलफल गर्नुहुन्छ?
होइन, तपाईँले एउटा कुरो भन्नुभयो भने तपाईँका पक्षका वडा अध्यक्ष होइन, मैले भने सम्पूर्ण वडा अध्यक्ष मध्ये 32 जना वडा अध्यक्ष मध्ये 23 वटा वडा अध्यक्षजीहरू आउनुभएको थियो।
हजुर,
उहाँहरूको पञ्जीकरण शाखा जुन चाहिँ नि वृद्ध वृद्धाहरू आउँछन् पञ्जीकरण शाखामा जुन भत्ताको लागि जुन फोटो गर्न उहाँहरूलाई चाहिँ 2 दिनदेखि बाधित भएकोले चाहिँ नि
अब यसको हिसाब किताब कसरी मिलान हुन्छ त भनिदिनुहोस् न त, के गर्नुहुन्छ यसको हिसाब किताब कसरी मिलान गर्नुहुन्छ? अब तपाईँ कसरी छलफल गर्नुहुन्छ
कसको कुनै पनि कुरो चाहिँ नि कुनै कुरो पनि हिसाब किताब मिलान भने वार्ताबाटै उ हुने हो, बिना कुरो नगरेर चाहिँ कुनै कुरोको निकास निस्किन्छ जस्तो मलाई लाग्दैन।
यो आजको घटनाको? हजुर,
र यसको विषयमा पनि हामीहरू उपमेयर साहेबदेखि लिएर सम्पूर्ण वडा अध्यक्षज्यूहरू बसेर कर्मचारी मित्रहरू बसेर हामीहरू यसको चाहिँ समस्याको समाधानमा गइसकेका छौँ र चाँडै नै तपाईँले सुन्नुहुन्छ केही कुरा आउँछ भने त्यसको निकास निस्किन्छ भनेर।
तर जनतालाई सेवा दिन्छौँ भनेर चुनिएका जनप्रतिनिधिहरू आफ्नो सेवा सुविधाकै लागि, आफ्नो अस्तित्वकै लागि चाहिँ एक आपसमा भिड्छन् भने तिनले जनताको मुद्दामा चाहिँ कसरी मिलेर काम गर्न सक्छन् भन्ने प्रश्न त उठ्यो नि मेयर साहब।
एउटा कुरो म तपाईँलाई निवेदन गर्न चाहन्छु, तपाईँको कुरो काटेँ, जनताको सुविधा सेवा गरे वीरगञ्जवासीले कसरी सेवा राम्रोसँग प्रदान पाउँछ भनेर नै हामीले चाहिँ सबै कार्यक्रम गरिरह, न कि आफ्नो अस्तित्वको लागि म लडिरहेको छु होइन। एउटा कुरो के छ भने चाहिँ पञ्जीकरण शाखा भने सेवाग्राहीहरूले सेवा लिन आउने ठाउँ हो र त्यो ठाउँलाई हामीले व्यवस्थित गरेर चाहिँ नि अगाडि बढ्न चाहिरहेको।
हजुर
अरू त्यस्ता धेरै शाखाहरू छन् जसलाई हामीले चाहिँ नि व्यवस्थित गर्दै सेवा गरेरलाई राम्रोसँग सेवा प्रदान गर्ने हाम्रो उद्देश्य रहेको छ र त्यही लक्ष्य अनुसार हामीहरू अगाडि बढेका छौँ। केही बाधा अडचन आइरहेका छन्, केही अप्ठ्याराहरू आइरहेका छन्, त्यसलाई चिरेर नै हामीहरू अगाडि बढ्छौँ।
हजुर,
यो कुरो तपाईँलाई हामी विश्वास दिलाउन चाहन्छौँ।
हस् मेयर साहब, समय र संवादका लागि धन्यवाद। दर्शक महानुभावहरू, वीरगञ्ज महानगरपालिकामा आज दिनभर तनाव भयो, यो विषय के थियो यसबारे हामीले मेयर साहबसँग कुराकानी गरेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। पर्साको छिपरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताले करोडौँ रुपैयाँको ठेक्काको सूचना पत्र पत्रिकामा प्रकाशित नै नगराई आफन्तका नाममा दर्ता भएका कम्पनीहरूलाई दिएका थिए। यस सम्बन्धमा हामीले यसअघि पनि रिपोर्ट प्रस्तुत गरेका थियौँ। खास गरी कागजी रूपमा ती ठेक्काहरूको सूचना राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित भएको भनियो, तर हाम्रो खोजमा पत्रिकामा प्रकाशित नै भएको थिएन। त्यस्ता प्रमाणहरू पनि हामीले फेला पारेका थियौँ र यस्तो अनियमित क्रियाकलाप गर्ने अध्यक्ष गुप्ताले अहिले प्रक्रिया पूरा नगरिकन खास गरी 90 लाख रुपैयाँको सोलर सिँचाइ योजना पास गराए, ठेक्का पनि आफैले चाहेका कम्पनीलाई दिलाए। बुझेअनुसार त्यो कम्पनीले झारो टार्नकै लागि भए पनि काम गर्यो, तर प्रक्रिया मिचेर ठेक्का दिइएको खुलासा भएपछि प्रशासकीय अधिकृतले 90 लाख रुपैयाँ निकासा गर्न मानेनन्। यदि यो रकम भुक्तानी गरियो भने अध्यक्ष त जोगिएलान्, तर यस्तो काम गर्ने कर्मचारीको हातमा अख्तियारले हतकडी लगाउने निश्चित छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सरकारी बजेटको दुरुपयोग गर्दै आफ्ना परिवारका सदस्यले खोलेको कम्पनी तथा आफन्तलाई कीर्ति प्रतिस्पर्धाबाट ठेक्का दिएर विवादमा मुछिएका पर्साको छिपरमाई गाउँपालिकाका अध्यक्ष मनोज गुप्ताका थप अनियमित कार्यहरू सार्वजनिक भएका छन्। अध्यक्ष गुप्ताले आर्थिक वर्ष 2080-81मा गाउँपालिकाको सौर्य सिँचाइ प्रणाली जडानको करिब 90 लाखको बजेट छुट्याएका थिए। यो बजेट पनि उनले आफन्तलाई नै दिएको मामिला सार्वजनिक भएको छ। गुप्ताले ठेक्का नम्बर 0108081 3 एसपी सौर्य सिँचाइ प्रणाली जडानको करिब 90 लाखको बजेट आफ्नै परिवारका सदस्यहरूको नाममा भुक्तानी गराउन खोजेको पाइएको हो। अध्यक्ष गुप्ताले यो ठेक्काको सार्वजनिक सूचना प्रकाशित नगरी गाउँपालिकामा बोर्डमा एउटा चिरकट्टो टाँसेर आफ्नै कार्यकर्ताको नाममा रहेको सप्लायर्सलाई गोप्य रूपमा टेन्डर पारिदिएका थिए। छिपरमाई गाउँपालिका वडा नम्बर 4 तुलसी बर्मा भर सौर्य सिँचाइ जडान गर्ने कार्य अहिले सकिसकेको छ। भुक्तानी दिने बेलामा प्रमुख प्रशासकीय अधिकृतले उक्त टेन्डर नै खारेज गरेपछि अहिले अध्यक्ष गुप्तालाई तनाव भएको छ भने उनको अनियमित क्रियाकलाप पुनः उजागर भएको छ। गाउँपालिकाले 2080 कार्तिक 19 गते सूचना प्रकाशित गरी उक्त टेन्डर खारेज भएको जानकारी दिएको हो। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सिकेन्द्र प्रसाद शाहले सूचना प्रकाशित गर्दै उक्त ठेक्का विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 को दफा 5 बमोजिम नभएको उल्लेख गर्दै रद्द गरेका थिए। प्रकाशित सूचनामा सार्वजनिक निकाय र सरकारी कोषको प्रयोग गरी खरिद गर्ने संस्थाले खुला रूपमा बोलवाला वा पूर्ण योग्यता वा प्रस्ताव आह्वान गरी निर्माण कार्य वा माल सामान वा परामर्श सेवा वा अन्य सेवा खरिद गर्दा विद्युतीय खरिद प्रणाली मार्फत मात्र खरिद गर्नुपर्नेछ भन्ने खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 को दफा 5 मा प्रष्ट रूपमा उल्लेख रहेको व्यवस्थामा यस कार्यालयबाट 2080 साउन 6 गते प्रकाशित सूचना बमोजिम आह्वान गरिएको ठेक्का नम्बर 0108081 3 एसपी सौर्य सिँचाइ प्रणाली जडानको ठेक्का विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका बमोजिम नभएकाले उक्त ठेक्का रद्द गरिएको छ भनी उल्लेख गरिएको छ। यो सूचनाले पनि अध्यक्ष गुप्ताले पालिकाको बजेटमा गर्न खोजेको दुरुपयोग उदाङ्गो भएको छ। केही सीमित व्यक्तिलाई मात्रै थाहा हुने गरी पालिकामा मात्रै सूचना टाँस गरी आफन्त एवं कार्यकर्ताको नाममा रहेको सप्लायर्सलाई ठेक्का पारी काम पनि सम्पन्न भइसकेको अवस्थामा नियमपूर्वक नभएको भनी अधिकृतले टेन्डर रद्द गरेपछि अध्यक्ष गुप्ताले अधिकृत शाहलाई सरुवा गराएका थिए। हाल कार्यरत रहेका प्रमुख प्रशासकीय अधिकृतलाई पनि त्यही कामको भुक्तानी गराउन खोज्दा नमानेपछि उनलाई पनि सरुवा गराइएको गाउँपालिका स्रोतले जनाएको छ। अध्यक्ष गुप्ताले अधिकृतलाई दबाब दिई आफ्नो मनोमानी ढंगले सञ्चालन गर्न खोजेका कारण त्यहाँ महिनौ पछि प्रमुख प्रशासकीय अधिकृतहरूको सरुवा हुने गरेका छन्। 90 लाख रुपियाँ भुक्तानीका लागि अध्यक्ष गुप्ताले दिएको दबाब अघिल्ला प्रशासकीय अधिकृतहरू सिकेन्द्र शाहले अस्वीकार गरेका थिए। अहिलेका कृष्ण ठाकुरले पनि यो भुक्तानी नगर्ने अडान लिएका छन्।
दर्शकहरू, अध्यक्ष मनोज गुप्ताको एकपछि अर्को करतुत बाहिरिँदै गएका छन् र हामीले प्रमाणसहित विषय प्रस्तुत गरिरहँदा उहाँ भने अहिले आफू निकटका पत्रकारहरू मार्फत रिपोर्ट भ्रामक भएको बताइरहनु भएको छ र हामीले यसअघि पनि रिपोर्ट प्रसारण गर्दा उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गरेका हौँ, तर उहाँको फोन उठेन, म्यासेजको रिप्लाई पनि आएन। आज पनि फोन गर्दा उहाँले फोन उठाउनु भएको छैन। हाम्रा टिभी जर्नलिस्टले भेटेरै प्रतिक्रिया लिनका लागि भनेर उहाँलाई भेट्न खोज्दा पनि उहाँले मान्नु भएको छैन। र हामी फेरि पनि भन्छौँ, हामीले प्रस्तुत गरेको रिपोर्ट झुट्टा हो भन्ने तपाईँको दाबी हो भने कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर संवाद गर्ने आँट तपाईँले किन नगर्नु भएको? आँट गर्नुहोस् र हामीसँग संवादमा जोडिनुहोस्, यही भन्न चाहन्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। पहिले पहिले नेपालमा हुने गरेका अरबौंका भ्रष्टाचारभन्दा ठूलो भ्रष्टाचार प्रचण्डले गरेका छन् एनसेल प्रकरणमा भनेर प्रचार भयो। यो प्रचारलाई मैले दुष्प्रचार र घटिया करार गरेको छु। यो षड्यन्त्रमूलक पनि छ। मैले राष्ट्रको हितमा, जनताको हितमा जे गर्नुपर्छ त्यसमै म दृढतापूर्वक निर्णय गरेँ। यो भनाइ हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। प्रधानमन्त्री दाहालले खास गरी यो भनाइ राखिरहँदा एनसेल प्रकरणमा पछिल्ला घटनाक्रमहरू के के विकसित भए, प्रधानमन्त्रीको प्रतिक्रिया सहितको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एनसेलको सेयर खरिद बिक्री प्रकरणमा उत्पन्न विवादबारे संघीय संसदको राज्य व्यवस्था समितिले छलफलका लागि मंगलबार बोलाएको बैठक नै स्थगित भएको छ। यो छलफलमा नेकपा एमालेका सांसदहरू नआउने भएपछि सभापति रामहरि खतिवड़ाले अर्को बैठक पुस 3 गते मंगलबारका लागि तोकेका छन्। एमालेका सांसदहरू पार्टीले सञ्चालन गरेको एक महिने मध्य पहाडी लोकमार्ग यात्रामा व्यस्त भएपछि राज्य व्यवस्था समितिको बैठक प्रभावित भएको हो। यही समितिले एनसेलको सेयर खरिद बिक्री शंकास्पद रहेको दावी गर्दै अनुसन्धान नटुङ्गिँदासम्म खरिद बिक्री प्रक्रिया रोक्न सरकारले निर्देशन दिएको थियो। यसपछि सरकारले यस सम्बन्धमा छानबिन गर्न गएको बिहिबार पूर्व महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। यसबीच राज्य व्यवस्था समितिले दिएको निर्देशन जस्तै आदेश उच्च अदालत पाटनले पनि जारी गरेको थियो। अदालतले एनसेलको खरिद बिक्रीलाई सेयर दर्ता नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सन् 2016मा 143 अर्बमा मलेसियाली कम्पनी आजियाटाले एनसेलको 80% सेयर खरिद गरेको थियो। एनसेलको लाइसेन्स समाप्त हुन 6 वर्ष बाँकी रहँदा आजियाटाले मङ्सिर 16मा 6 अर्ब 65 करोडमा सो सेयर 20% सेयर रहेको व्यापारी घरानालाई नै बिक्री गरेपछि यो विषय शङ्कास्पद रहेको भनेर तरङ्ग उत्पन्न भएको छ। कानुनी प्रक्रिया पूरा नगरी एनसेलको सेयर खरिद बिक्री गरिएपछि विवाद सतहमा आएको थियो। 6 वर्षपछि नेपाल सरकारको स्वामित्वमा स्वतः जाने कम्पनीले चुक्ता पुँजीको 5% भन्दा बढीको सेयर खरिद बिक्री गर्नु पूर्व दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने प्रावधान छ। यस्तो प्रावधान पूरा नगरी सेयर खरिद बिक्री भएपछि प्राधिकरणले पनि यस सम्बन्धमा जाँचबुझ गरिरहेको छ। नियामक निकाय दूरसञ्चार प्राधिकरणले एनसेल आजियाटाले सेयर खरिद बिक्रीबारे प्रष्टीकरण सोधिसकेको छ। हालसम्म भएका कारोबारको कागजपत्र उपलब्ध गराउन ताकेता पनि गरिरहेको छ। एनसेलले अहिलेको खरिद बिक्री प्रक्रियामा कर छल्ने उद्देश्य नरहेको र नेपाल सरकारको नियम कानुन र तोकिएको कर तिर्न आफूहरू तयार रहेको भनेर विज्ञप्ति जारी गरिसकेको छ। एनसेलको 80% सेयर टेलिया सोनेराबाट आजियाटाले खरिद गर्दा पुँजीगत लाभ कर नतिराई सो बापत व्यक्तिगत रूपमा लाभ लिन नेपालको उच्च राजनैतिक संयन्त्र र कर्मचारी तन्त्र क्रियाशील भएको थियो। यसको विपक्षमा महालेखा परीक्षकको कार्यालयले 143 अर्बको 25% पुँजीगत लाभ करलाई सरकारी बेरुजुमा देखाएपछि एनसेलको सेयर खरिद बिक्रीमा कर छल्न नेपालको राज्य संयन्त्र नै क्रियाशील भएको तथ्य उजागर भएको थियो। त्यसयता यो कम्पनीको कारोबारलाई शङ्काको दृष्टिले हेर्ने गरिन्छ। अहिले पनि सरकारको भूमिकामा धेरैले प्रश्न उठाएका छन्। सरकारद्वारा गठित छानबिन समितिमा सत्ताको नेतृत्व गरिरहेको माओवादीका एसप्यान मात्रै रहेको भनेर टिप्पणी भइरहेको छ। यसबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल सेयर खरिद बिक्री प्रकरणमा आफू विरुद्ध पनि घटिया दुष्प्रचार भएको टिप्पणी गरेका छन्।
अरबौं अरबको पहिला पहिला भएका ठुल्ठुला भ्रष्टाचार काण्डभन्दा सयौं गुणा ठुलो भ्रष्टाचार प्रचण्डले गरेको छ एनसेलमा भनेर प्रचार भयो। म दुबईबाट फर्किँदै गर्दा मैले दुष्प्रचारको, षड्यन्त्रमूलक र घटिया प्रचारको नमुनाको रूपमा त्यसलाई लिएँ। मैले अरू केही प्रतिवाद बाहिर केही नै गरिनँ।
प्रधानमन्त्री दाहालदेखि नेपालमा प्रमुख राजनैतिक दल र तिनका प्रभावशाली नेताहरूलाई नेपालबाट सिंगापुर लैजाने, ल्याउने र घुमाउने लगायत क्रियाकलापमा एनसेलको सेयर खरिद गर्ने स्पेक्ट्रालाइटका मालिक सतीशलाल आचार्यको लगानी रहेको भनेर चर्चा हुने गरेको छ। यो प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ दल नेपाली कंग्रेसबाट तुलनात्मक रूपमा नरम आवाज मात्रै सुनिएको छ।
दर्शकहरू, यो प्रकरणमा आरोप लागेपछि प्रधानमन्त्रीको प्रतिक्रिया के रह्यो त्यस सम्बन्धमा तयार पारिएको एउटा विशेष फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र एनसेल प्रकरणका थप घटनाक्रमहरू पनि हामीले यो रिपोर्ट मार्फत देखायौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, कार्यक्रमको अन्तिममा पनि छु, आफ्नो समस्यासहित उहाँ जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते सर।
हजुर, यहाँको शुभ नाम?
म नाम चाहिँ नबताउँछु होइन सर।
ए ठिक छ, कहाँबाट के समस्या परेर हामीलाई सम्झिनुभयो आफ्नो समस्या?
हुन्छ। हजुर हजुर सर, म चाहिँ कस्तो भने म कता जान लागेको होइन सर, म पहिला कता गएर आएको हो।
हजुर
अनि म मेरो श्रम के अरे पेपर भिसा आइसकेको छ सर। मेरो नोभेम्बर 2 तारिकमा मेरो भिसा आएको होइन, अहिले 12 तारिक भइसक्यो।
हजुर
मेरो अहिलेसम्म मेरो श्रम भएको छैन, रिश्रम हुनुपर्ने होइन सर।
हजुर
अन्त फेरि कस्तो भने अब म चाहिँ अब कता गएर आएको, फेरि त्यहाँ अरू देश जान नहुने अरे कि रिश्रम गर्नको लागि।
हजुर
म अरू देश गएको कारणले चाहिँ मेरो रिश्रम गरिरहेको छैन है। मेरो एक महिनासम्म म श्रम मन्त्रालय कति श्रम वैदेशिक रोजगार धाइरहेको छु, मेरो श्रम भइरहेको छैन। मेरो 2800 बेसिक स्यालेरी 8 घन्टाको छ। पहिला मैले गरेको काम छ होइन, राम्रो छ, धेरै राम्रो छ, कम्पनी राम्रो छ, सब छ, तर मलाई चाहिँ श्रम भइरहेको छैन।
हजुर।
सिर्फ एउटा मलाई श्रम मात्रै चाहिएको छ।
अब के कारणले हुन सकेन? तपाईँलाई केही न केही कारण त बतायो होला नि त, यो कारण।
कारण भन्नुभएको छ कि उहाँले अरू देश गएको कारणले चाहिँ श्रम नभएको, रिश्रम नभएको भन्नुभएको छ कि। अनि यो सिस्टम चाहिँ हेर्नु, यस्तो यस्तो सिस्टम छ कि मेन पावर व्यवसायिक रूपमा बसेर गरेको एउटा सिस्टम, यो सिस्टम चाहिँ गलत सिस्टम छ कि सर।
हजुर,
यो सिस्टमभित्र मलाई कसरी लान सक्ने, कसरी मलाई श्रम दिन सक्नुहुन्छ होइन, यसको विषयमा राखिदिनु होला भनेर मैले कल गरेको
हस्, तपाईँको समस्या हामी सम्बन्धित ठाउँसम्म पुर्याउनेछौँ र मलाई लाग्छ तपाईँको मात्र होइन अन्य धेरै मानिसहरूको यस्तै प्रकृतिको समस्या छ।
धेरै छ हजुर। मेरो इन्डियाबाट साथीहरू इन्डियनहरू गइसक्यो, कति सजिलोताले गइसक्यो होइन, तर हाम्रो नेपालबाट किन यति श्रम रोकिरहेको छ कि हरेक कुराहरू मेन पावरमा मात्रै टच गर्नुपर्ने, 2 लाख रुपियाँ तिर्नुपर्ने अरे हेर्नु मैले मेन पावरबाट जाँदा।
हो हो, यसबारे तपाईँले मात्र होइन अरूले पनि हामीलाई गुनासो गर्नुभएको छ।
अहिले मैले मेन पावरबाट म आफ्नो छुट्टी चाहँदाखेरि मैले 8,000मा जान सक्छु सर।
हजुर, यसबारे हामी बुझ्नेछौँ पक्कै पनि। अहिलेका लागि तपाईँसँग छुट्टिन्छौँ, आफ्नो समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद।
Thank you sir. Thank you sir.
हस्, हामी बुझ्नेछौँ। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 98 015 7 24 24मा 24 घन्टा तपाईँले सम्पर्क गर्नुहोला। तपाईँका कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास र कुनै पनि समस्याको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत निरन्तर गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।